द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। कोरोना भाइरसको विश्वव्यापी प्रकोपका कारण सोमबारसम्म 7,42,000 भन्दा धेरै व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विभिन्न मुलुकबाट विभिन्न एजेन्सीहरूले उपलब्ध गराएको तथ्याङ्क अनुसार सोमबार साँझसम्ममा 35,343 जनाको संक्रमणका कारण ज्यान गएको छ। संक्रमणका कारण विश्वभर विगत 24 घण्टामा मात्रै 1,049 जनाको मृत्यु भएको अमेरिका स्थित जोन हकिन्स विश्वविद्यालयले जानकारी गराएको छ। पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण अमेरिकामा अत्यधिक बढेको देखिएको छ। 2 हप्ता पहिले अमेरिकामा छिटफुट रूपमा संक्रमण भेटिने गरेको यो संख्या गत हप्ताको अन्त्यतिर अत्यधिक बढेको थियो। अमेरिकाले गत हप्ता अत्यधिक व्यक्तिको संक्रमण परीक्षण भएका कारण संख्या अत्यधिक बढेको जनाएको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या सबैभन्दा बढी इटलीमा देखिएको छ। इटलीमा अहिलेसम्म 10,779 व्यक्तिको मृत्यु भएको छ भने 97,689 व्यक्ति संक्रमित भएका छन्। स्पेनमा 85,195 व्यक्तिमा संक्रमण पुष्टि भएको छ भने 7,340 जनाको मृत्यु भएको छ। त्यस्तै चीनमा 81,470 संक्रमित भएकोमा 3,304 व्यक्तिको मृत्यु भएको छ। चीनमा पछिल्ला केही हप्तादेखि मृत्युदर एकल अङ्कमा रहने गरेको छ। चीनमा विगत 24 घण्टामा थप 31 जना संक्रमित भेटिएका र अधिकांश विदेशबाट चीन आएका व्यक्ति रहेका छन् भने यो अवधिमा 4 जनाको मृत्यु भएको छ। चीनले यसअघि नै छिटफुट घटनाबाहेक कोरोना संक्रमण नियन्त्रणमा आइसकेको बताएको छ। जर्मनीमा संक्रमित 63,079 पुष्टि भएको छ भने 545 जनाको मृत्यु भएको छ। इरानमा 41,495 संक्रमण र 2,757 जनाको मृत्यु भएको छ। फ्रान्समा 40,174 जना व्यक्तिमा संक्रमण र 2,606 जनाको मृत्यु भएको छ। बेलायतमा 19,522 व्यक्तिमा संक्रमण र 1,228 जनाको मृत्यु भएको छ। एसियाली मुलुकहरूमा चीन र इरान बाहेक दक्षिण कोरियामा सबैभन्दा बढी संक्रमितको संख्या 9,661 रहेको छ भने 158 जनाको मृत्यु भएको छ। जापानमा 1,866 व्यक्तिमा संक्रमण र 54 जनाको मृत्यु भएको छ। दक्षिण एसियामा सबैभन्दा बढी संक्रमित पाकिस्तानमा 1,050 संक्रमित छन् भने 20 जनाको मृत्यु भएको छ। भारतमा 1,071 जना संक्रमित छन् भने 29 जनाको अहिलेसम्म मृत्यु भएको छ। दक्षिण एसियाली अन्य मुलुकमा भने संक्रमितको संख्या न्यून रहेको छ। यो त थियो कोरोनाको बारेमा लेटेस्ट अपडेट। अहिले विश्वभरि सबैलाई त्रसित बनाइरहेको कोरोनाको पछिल्लो अपडेट अहिलेको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला। यो भिडियो धेरैको बिचमा पुर्याउन तपाईँले सेयर गर्न नबिर्सनुहोला। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।